जसपाबाट 32 जना सांसद भएका ठाउँमा 12 जनालाई हस्ताक्षर गराएर पार्टी अनुशासन तोडाएर विभिन्न खालका अनुचित हत्कण्डाहरू प्रयोग गरेर यो परिपाटी बसाउँदै जाने हो भने हामी कहाँ पुग्छौँ? र म नागरिक समाजका मूर्धन्य हौँ भन्ने बुद्धिजीवी साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु कि हामीले यस्तै कुरालाई बढावा दिने हो, यस्तै अभ्यास लोकतन्त्रका अभ्यास हुन्। किन यस्ता अभ्यासहरूको सम्बन्धमा बुद्धिजीवी, म सबै बुद्धिजीवीलाई भनिराखेको छैन, केही बुद्धिजीवी साथीहरू यस्ता कुराहरूको, अनुचित कुराहरूको विपक्षमा किन चुइक्क बोल्न सक्नुहुन्न? यस्ता कुराहरू ग्राह्य छैनन्, स्वीकार्य हुँदैनन् लोकतन्त्रमा किन भन्न सक्नुहुन्न? दलीय पद्धतिमा दलीय अनुशासनको महत्त्व हुन्छ र पालना गर्नुपर्छ। दल छोड्ने, छान्ने, अर्को बनाउने अधिकार छ, तर त्यसको विधि हुन्छ। त्यही दलभित्र बसेर अनुशासन उल्लङ्घन गर्नु यो किमार्थ शोभनीय हुन सक्दैन, उचित हुन सक्दैन। यसर्थ म सबैलाई आग्रह गर्न चाहन्छु, यस्तो कब्जा गर्छौँ भन्ने कुरा, आफूले भने जस्तो भएन भने प्रतिगमन भयो भन्ने कुरा, आफूले भने जस्तो भएन भने कु भयो भन्ने कुरा, कु भनेको के हो देख्नुभएको छ, बुझ्नुभएको छ साथीहरूले कि यत्तिकै भन्नुभएको छ रिस उठेर? के बर्मा जस्तै भएको हो नेपालमा? अथवा कु केलाई भनिन्छ? संविधान अनुसार अगाडि बढ्दा कु हुन्छ? संविधानको पालना गर्दा कु हुन्छ? लोकतान्त्रिक अभ्यास गर्दा कु हुन्छ? जब संसदको मौजुदा गणित उपयुक्त रहन सकेन र त्यो देशको आवश्यकतालाई पूरा गर्न सकेन, देशको आवश्यकता र संसदको मौजुदा गणितका बीचमा ठुलो ग्याप भयो। मैले पहिले पनि भनेको थिएँ, त्यो कुरा त अहिले त पुष्टि भयो। संसदको मौजुदा गणित फोहोरी खेलको माध्यम भयो एउटा। ओल्ला घरको नरे पल्ला घर सरे, पल्ला घरको नरे ओल्ला घर सरे, यस दलकोले उस दलकोमा सही गरेका छ। दलीय अनुशासनको कुनै अर्थ छैन, बिकेको छ। बिकेर विपक्षी दलको, आफ्नो दलको प्रधानमन्त्री हटाउने र विपक्षी दलको प्रधानमन्त्री बनाउने भनेर कुदेको छ। कि पवित्र गौदान गर्न कुद्या होला? निशुल्क परोपकार यो फिलान्थ्रोपिक काम होला कि त्यसका पछाडि केही होला अरू? जे होस्, अहिलेको वर्तमान प्रतिनिधि सभा जो भर्खरै विघटन भयो, तबसम्मको प्रतिनिधि सभा अथवा त्यसको सङ्ख्या, त्यसको गणित कतिसम्म डिजेनेरेट भइसक्यो, कतिसम्म अशक्त भइसक्यो, कतिसम्म भद्रगोल भइसक्यो भन्ने कुरा त हालैका स्थितिले देखा परे। मैले दलको अध्यक्ष र संसदीय दलको नेताको हैसियतले मसँग रहेको 121 सिट र पार्टीको अध्यक्ष महन्त ठाकुर जी र उहाँको संसदीय दलका नेता राजेन्द्र महतोजीको हस्ताक्षर सहितको समर्थनमा 153 सिटको दाबी लिएर म सम्माननीय राष्ट्रपतिज्यू कहाँ गएँ।
संसद विघटन नहोस्, वैकल्पिक सरकार दिन सकियोस्, अरूले दिन सक्ने स्थिति रहेन। त्यसो भने मै वैकल्पिक सरकार 5 अनुसारको पनि मै दिन्छु। मैले तत्काल अगाडि विश्वास गरेको थिइनँ कि यो स्थिति बनाउन सक्छु भन्ने, तर राजनीतिमा कहिले कहिले छिटै परिवर्तन आउँछ, छिटै परिस्थितिमा फेरबदल आउँछ। पहिले मैले भनेको थिएँ, मैले भर्खरै विश्वासको मत प्राप्त गर्न सकिनँ, परिस्थितिमा तात्विक अन्तर आएको छैन। यद्यपि संविधानको धारा 76 को उपधारा 2 अनुसारको सरकार बनाउन 3 दिनको समय दिँदा अरूले पनि पार लगाएको स्थिति होइन, अरूले पनि पार लगाएको थिएन, तर पनि फेरि पार लगाउन सक्ने हो कि? त्यसो भएपछि धारा 5 को सरकार गठन गर्न मैले मार्ग प्रशस्त गरेर सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गरेको थिएँ, निवेदन गरेको थिएँ। कतै अवरोध गरिएको छैन वैकल्पिक सरकार बनाउन। समय छोटो भयो भन्नु उहाँहरूले, समय छोटो भएन छ भन्ने कुरा त दुईटा पक्षले नै आफ्नो दाबी प्रस्तुत गर्न समयभित्रै सकेकोबाट वर्षौंदेखि त आफ्नो खालको तयारी रहेछ नि त, तयारी छँदै थियो, यहीँ दलहरू छँदै थिए, यहीँ सांसदहरू छँदै थिए भने 24 घन्टा पुग्यो कि पुगेन, 23.5 घन्टा पुग्यो कि 3.75 घन्टा पुग्यो कि 24 घन्टा पुग्यो जस्ता हिसाब गरेर आलोचनाका लागि आलोचना गर्नु बेग्लै हो। समय पर्याप्त रहेछ भन्ने कुरा त दाबी प्रस्तुत गरेकोबाट देखियो। मेरो विचारमा दलीय प्रणालीमा मैले 121 भोटको प्रतिनिधित्व गर्छु। होला एकछिन एउटा इस्युमा कसैले अनुपस्थित हुने, भोट नदिने, सरकारलाई समर्थन प्राप्त हुन नदिने जस्ता गद्दारीपूर्ण कामहरू गरे होला, अनुशासनहीन अराजक कामहरू गरे होला, तर त्यो एउटा घटना विशेषको कुरा हो, अनुशासनहीन काम हो त्यो। लोकतन्त्रमा, दलीय व्यवस्थामा, दलीय अभ्यास अन्तर्गत स्वीकार्न त के सोच्न पनि नसकिने कुरा हो त्यो। तर पनि एकपल्ट देखा पर्यो भने सधैँ त्यही कायम छ भन्ने होइन, किन पार्टीबाट कारवाही पनि गरिएको छैन र उनीहरूले पार्टी छोडेका पनि छैन। त्यसो भएको हुनाले मैले 121 को र जसपाले 32 सिटको प्रतिनिधित्व गरेर 153 सिटसहित मैले दाबी गरेँ।